You're watching Nepali Public TV.
हाम्रो कारणबाट ढिला भएकोमा हामी क्षमा प्रार्थी छौँ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस प्रेस मिटमा अगाडि आसन ग्रहण गरिदिनु हुनका लागि म इक्यानका अध्यक्ष श्री विष्णुहरि पाण्डेज्यूलाई आग्रह गर्दछु। आसन ग्रहणकै क्रममा म फेकन अर्को संस्थाका अध्यक्ष युवराज कटुवालजीलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी आइरिन संस्थाका अध्यक्ष कुमार कार्कीज्यूलाई पनि अगाडि आएर म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नायरका अध्यक्ष विदेशमा हुनुहुन्छ र यस संस्थासँग प्रतिनिधित्व गर्दै कोषाध्यक्ष मनोज कटवाल उहाँ पराजुले उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आइरिन संस्थाको उपाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी इक्यानका निवर्तमान अध्यक्ष श्री प्रकाश पाण्डेज्यूलाई पनि अगाडि आएर म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। इक्यान उपाध्यक्ष महेश बाबु तिमल सिन्हा उहाँलाई पनि अगाडि आएर म आसन ग्रहणका लागि अनुरोध गर्दछु। राजेन्द्र रिजाल जो इक्यानका उपाध्यक्ष हुनुहुन्छ उहाँलाई पनि म अगाडि आएर आसन ग्रहणका लागि अनुरोध गर्दछु। देवीदास भट्टराई इक्यानका उपाध्यक्ष हुनुहुन्छ उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी फेकनका वरिष्ठ उपाध्यक्ष गीता रिजालज्यू उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गर्नका लागि म अनुरोध गर्दछु। फेकनका उपाध्यक्ष दीपक सिलवालज्यू उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। पवन मैनालीज्यू उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु, उहाँ पनि फेकनका उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी फेकनका महासचिव भूपाल तामाङज्यूलाई पनि म आसन ग्रहणका लागि अगाडि बोलाउन चाहन्छु। आइरिनका महासचिव हेमन्त भट्टराई उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गर्न चाहन्छु। र यस शैक्षिक परामर्श व्यवसायमा लामो समयदेखि लागि पर्नुभएका विभिन्न महानुभावहरू, इक्यानका पूर्व अध्यक्षज्यूहरू, उहाँहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु। फेकनका आदरणीय व्यक्तित्वहरू, सल्लाहकारज्यूहरूलाई पनि म तत्अनुसारै आसन ग्रहणका लागि अगाडि बढाउन चाहन्छु। हलमा उपस्थित सम्पूर्ण साथीहरू, अन्य सङ्घ संस्थाका साथीहरू, व्यवसायिक साथीहरू र मिडियाका साथीहरू, विभिन्न सञ्चार गृहबाट पाल्नुभएका तपाईँहरू सम्पूर्णलाई म पुनः एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा विषय जुन तरिकाबाट अगाडि बढिरहेको छ त्यस विषयको वस्तुस्थितिका विषयमा कतिपय सञ्चार माध्यमहरूले अत्यन्त व्यावसायिक मर्यादाका साथ कुराहरू उठाउनु भएको छ भने कतिपय अवस्थामा मिडिया ट्रायलबाट यसको वस्तु स्थिति नबुझिकन अगाडि बढेको पनि देखिएको छ।
यस पत्रकार सम्मेलनमा पाल्नुभएका फेकनका अध्यक्षज्यू, आइरिनका अध्यक्षज्यू, नायरका कोषाध्यक्षज्यू, इक्यानका आइपिपी, इक्यानका कार्य समितिका साथीहरू, फेकनका कार्य समितिका साथीहरू मित्रहरू, नायरका कार्य समितिका साथीहरू मित्रहरू, सल्लाहकार समितिका सभापतिज्यू लगायतका सम्पूर्ण मित्रहरू, अध्यक्ष परिषदका अध्यक्षज्यू राजेन्द्र बराल लगायतका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण यी चारवटा सङ्घ संस्थाबाट आबद्धता पाउनुभएका सम्पूर्ण व्यवसायी मित्रहरू, आदरणीय पत्रकार महानुभावहरू, हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। म सुरुमै अलिकति क्षमा माग्न चाहन्छु। अलिकति हामीले व्यवस्थापनमा केही कमी कमजोरी गरेका छौँ, अलिकति ठाउँ अभाव छ, तपाईँहरूलाई उभिनु परेको छ। यो गाह्रोलाई चाहिँ अलिकति ख्याल गरिदिनु होला, अलिकति गाह्रो भएको छ, यस हिसाबले पनि म अलिकति माफी माग्न चाहन्छु। र मैले ढिला नगरिकन आजको यो पत्रकार सम्मेलनमा सम्पूर्णलाई स्वागत गर्दै म वाचन गर्न चाहन्छु। हामी नेपाल स्थित परामर्शदाता कम्पनीहरूका छाता सङ्गठन ईक्यान, फेकन, आइरिन, नायरको तर्फबाट अस्ट्रेलिया स्थित Australia Institute of Business and Technology AIBT को दर्ता खारेजीबाट उत्पन्न समस्या समाधानका उपाय र समस्याको समाधानतर्फ हामीबाट भइरहेका संस्थागत पहल कदमीका सम्बन्धमा जानकारी गराउने उद्देश्यबाट यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। यस पत्रकार सम्मेलनमा विषयवस्तुको यथार्थ जानकारी लिँदै सूचना सम्प्रेषण गर्ने अभिप्रायले उपस्थित समस्त मिडियाकर्मी मित्रहरूमा हामी आयोजक सबै संस्थाहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। अस्ट्रेलिया स्थित एआइबिटीको दर्ता खारेजीबाट त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूले पठन पाठन गर्न नपाउने भएपछि समस्यामा परेका छन्। यहाँ समस्याको वास्तविकता, समाधानका उपाय, हाम्रा प्रयासहरू, नेपाल सरकारको तर्फबाट हुन आवश्यक कूटनीतिक प्रयास एवं भविष्यमा अपनाउनु पर्ने सावधानीका विषयमा बुँदागत रूपमा स्पष्ट पार्न प्रयास गरिएको छ। समस्याको वास्तविकता। एआइबिटी भन्ने कलेज त्यहाँ स्थित आधिकारिक निकाय अस्ट्रेलियन स्किल क्वालिटी अथोरिटी आस्क्वामा रजिस्टर्ड ट्रेनिङ अर्गनाइजेसन RTO को रूपमा दर्ता भएर विदेशी विद्यार्थीहरूलाई पढाउन लिनुपर्ने Commonwealth Register of Institution and Course for Overseas Students क्राइकोस को स्वीकृति लिई RTO number 41138, क्राइकोस provider number 03430J प्राप्त गरी वैधानिक रूपमा नै भोकेसनल एजुकेसन सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने कलेज हो। सो कलेजको पछिल्लो समयमा विद्यार्थीहरूबाट उक्त कलेजमा पढाइ हुने नर्सिङ विषयको डिप्लोमाको मान्यता सम्बन्धी विषयलाई लिएर उब्जेको विवादका कारण आस्क्वाद्वारा कलेजको दर्ता खारेज गर्ने निर्णय भयो। सो कलेजको न्यू साउथ वेल्स राज्यमा दुईवटा क्याम्पस, क्विन्सल्यान्ड राज्यमा एउटा क्याम्पस र तास्मानिया राज्यमा एउटा क्याम्पस सञ्चालनमा रहेका छन्। 2. उक्त कलेजले नर्सिङको अध्ययन अध्यापनका लागि Australian Nursing and Midwifery Accreditation Council एनम्याकमा सम्बन्धनको प्रक्रियामा रहेको जनाई सो विषयको डिप्लोमा र एडभान्स डिप्लोमाको लागि विद्यार्थी भर्ना लिएको थियो। सो कोर्स नन एक्रिडेटेड कोर्स भएकोले हाल आएर एनम्याक एप्रुभल नहुने भएपछि विद्यार्थीहरूले यसलाई मुख्य समस्याका रूपमा अघि सारेका छन्। एनम्याकले इनरोल नर्स एक्रिडिटेसन स्ट्यान्डर्ड 2017 बढाएर लागू गर्ने निर्णय गरेपछि जुलाई 1, 2018 भन्दा अगाडि diploma of nursing accredited course पढ्नेहरूलाई शिक्षण संस्थाको आइल्स वा भाषाको मापदण्ड पुरा गरे हुने र जुलाई 1, 2018 देखि diploma of nursing accredited course पढ्न सुरु गर्दा नै विद्यार्थीहरूले आइल्समा प्रत्येक ब्यान्डमा 7 अङ्क ल्याउनु पर्ने प्रावधान लागू भयो। हाल एआइबिटीमा पढिरहेको अधिकांश विद्यार्थीहरू आइल्समा प्रत्येक ब्यान्डमा 7 अङ्क हासिल नगरेका र हासिल गर्न नसकेकाहरू भएकाले डिप्लोमा अफ नर्सिङ पढ्न अन्य एनम्याक एक्रिडेटेड शिक्षण संस्थाले पनि सहज रूपमा भर्ना नलिने भएपछि अहिले समस्या उत्पन्न भएको हो। Diploma of nursing non accredited course पढाउने शिक्षण संस्था जस्तै एआइबिटीले विद्यार्थीहरूलाई Health Practitioner Regulation National Law Act of section 91(1) अनुसार विद्यार्थीहरूले क्लिनिकल नर्सिङ ट्रेनिङ गर्नुभन्दा पहिले नै Nursing and Midwifery Board of Australia NMBA लाई जानकारी तथा विद्यार्थीहरूको विवरण दर्ता गराउनु पर्दछ। अहिले पढिरहेका कतिपय विद्यार्थीहरूलाई कोर्स पुर्याउने समय हुँदा पनि एआइबिटीले क्लिनिकल ट्रेनिङमा नपठाएकोले गर्दा हाल समस्या भइरहेको छ। नर्सिङ विषयको मान्यतालाई लिएर सिर्जित समस्याबाट कलेज बन्द भएकोले कलेजमा अन्य विषय पढ्ने विद्यार्थीहरू पनि समस्यामा परेका छन्। नर्सिङ बाहेक अन्य विषय पढ्ने विद्यार्थीहरूको हकमा भने कलेजले आस्क्वाबाट प्राप्त स्वीकृति नै प्राप्त हुने भएकोले कलेज बन्द भएमा ट्युसन प्रोटेक्सन सर्भिसेस, पहिला यसलाई ट्युसन प्रोटेक्सन स्किम पनि भनिन्थ्यो, ले सहज रूपमा अन्य शिक्षण संस्था सारिदिने भएकोले समस्या समाधान गर्न सहज देखिन्छ। एआइबिटीले जारी गरेको अफर लेटरमा उसको एक्रिडिटेसनको विषयमा उल्लेख गरेको र सोही अफर लेटरलाई स्वीकार गरेर नै विद्यार्थीहरूले सो कलेजमा भर्ना लिएको देखिन्छ। विद्यार्थीहरूले जुलाई 1, 2018 पछिको नर्सिङ विषयका लागि आवश्यक आइल्स स्कोरको प्रावधान बुझेर पनि एआइबिटी कलेजमा आइल्स लो स्कोर र सुलभ शिक्षण शुल्क भएका कारणले यो कलेज रोजेको हुनुपर्दछ। समस्यामा परेका विद्यार्थीहरूको सङ्ख्या। यस सम्बन्धमा धेरै कन्सल्टेन्सीहरूले उक्त कलेजमा विद्यार्थी भर्ना गराएका, अन्य विषयमा सुरुमा त्यहाँ पुगेका विद्यार्थीहरूले पछि विषय परिवर्तन गरी नर्सिङ अध्ययन गर्न थालेका, कतिपय समस्या उत्पन्न हुनुभन्दा पहिले नै कलेज स्थानान्तरण गरिसकेको अवस्थामा हाल समस्यामा परेका विद्यार्थीहरूको सङ्ख्या एकिन रूपमा उल्लेख उल्लेख गर्न नसकिए तापनि केही अध्ययन पश्चात पनि सो पनि प्राप्त हुन सक्दछ। एनओसी लिएका सबै विद्यार्थीहरूले भिसा पाउने निश्चित नभएको हुँदा सोको आधारमा पनि सङ्ख्या निश्चित नहुने सम्भव देखिन्छ। एनओसीको पछिल्लो रेकर्ड अनुसार 10 महिनामा जम्मा 94 विद्यार्थीहरूले मात्रै नर्सिङको लागि एआइबिटीमा चाहिँ नो अब्जेक्सन लेटर लिएको हामी एनओसीबाट तथ्याङ्क पनि प्राप्त गरिसकेका छौँ। समाधानका उपायहरू। एआइबिटीको दर्ता खारेजीको निर्णय भएको मिति 19 फेब्रुअरी 2019बाट 28 दिनभित्र उक्त कलेजले अपिल गर्न पाउने वैधानिक व्यवस्था छ र सो बमोजिम कलेजले अपिल गरिसकेको बुझिएको छ र गरिसकेको छ। यदि अपिल पश्चात कलेजको दर्ता खारेजी नभई दर्ता स्वीकृति पुनर्बहाली भएमा समस्या स्वत समाधानको बाटोमा जानेछ। तर नर्सिङ विषयमा डिप्लोमा, एडभान्स डिप्लोमा अध्ययन गर्न गएका विद्यार्थीहरूको हकमा समस्या यथावत रहने भएकोले विशेष व्यवस्था गरी एनमेक एक्रिडेटेड कलेजहरूमा विद्यार्थीहरूले एआइबिटीमा पढेको जति विषयको क्रेडिट ट्रान्सफर आरपिएल सहित स्थानान्तरण गराइदिन नेपाल सरकारको तर्फबाट अस्ट्रेलिया सरकार समक्ष अनुरोध गर्नु जरुरी छ। र अहिले हामीले लिएको पहल कदमी G2G को हो यस सम्बन्धमा मात्रै। दर्ता खारेजीको निर्णय यथावत रहेमा समस्याको वैकल्पिक समाधान खोज्नुपर्ने हुन्छ। दर्ता खारेजीको निर्णय नै सदर हुने भएमा समस्या समाधानका लागि अत्यन्तै सहयोगी हुने व्यवस्था भएको नै ट्युसन प्रोटेक्सन सर्भिसेस टिपिएस हो। ख, टिपिएस लागू हुन कलेज पूर्ण रूपमा बन्द भएको हुनुपर्दछ। ग, टिपिएस लागू भएपछि उक्त कलेजमा अध्ययनरत विद्यार्थीहरूलाई सम्भव भएसम्म अर्को स्वीकृति प्राप्त कलेजमा मिल्दोजुल्दो विषयमा स्थानान्तरण गराउने काम हुन्छ। घ, जो विद्यार्थीले अब अध्ययन नै गर्दिन र स्वदेश फर्किन्छु भन्छ उसले कलेजलाई बुझाएको शुल्कमा अध्ययन अवधि बाँकी रहेछ भने बाँकी अवधिको शुल्क टिपिएसले फिर्ता गर्छ। जुन अनयुज पैसा छ, अनयुज एमाउन्ट छ, त्यसलाई फिर्ता गर्ने कुरा। न, जो विद्यार्थी नर्सिङ विषयमा डिप्लोमा वा एडभान्स डिप्लोमाको अध्ययन पुरा गर्ने अवस्थामा छन् उनीहरूको हकमा हालसम्मको अध्ययनको मान्यता स्थानान्तरण हुन शिक्षण संस्था अनुसार फरक हुनेछ। तर अहिलेकै अध्ययनले भने एनमेकमा दर्ता हुन नपाउने भएको हुँदा उनीहरू वास्तविक रूपमा मर्कामा पर्नेछन्। तसर्थ कलेज र अस्ट्रेलियन सरकारले संयुक्त रूपमा विद्यार्थीहरूको समुचित व्यवस्थापन गर्न पहल गर्नुपर्नेछ। समस्यामा परेका विद्यार्थीहरूको भिसाको सम्बन्धमा एआइबिटीमा अध्ययनरत विद्यार्थीहरूले कलेजको अपिलको नतिजा नआएसम्म नियमित रूपमा कलेजमा जाने र पठन पाठन कार्यमा सरिक भइरहनु पर्दछ। यदि कसैले कलेज जान छोडेमा भिसाको नियम उल्लङ्घन गरेको ठहर छ। हाल कलेजमा नियमित रूपमा कक्षाहरू सञ्चालन भइरहेको छ र विद्यार्थीहरू पढ्न गइरहेका छन्। यदि कसैको भिसा सकिने अवस्था छ भने उनीहरूले भिसा थप्ने प्रक्रियाका लागि कलेजसँग तुरन्त सम्पर्क राख्नुपर्नेछ। ग, कलेज पूर्ण रूपमा बन्द भएमा विद्यार्थीहरूले टिपिएससँग सम्पर्कमा रहनुपर्ने हुन्छ र विद्यार्थीहरूलाई कलेज बन्द भएको कारण थप्नुपर्ने भिसा निःशुल्क थपिदिने व्यवस्था अस्ट्रेलियन सरकारले गर्दछ र त्यसको नोटिस आइसकेको छ। हामी के गर्दैछौँ त? नेपाल स्थित शैक्षिक परामर्शदात्री कम्पनीका छाता सङ्गठनहरू नेपाल शैक्षिक परामर्श सङ्घ ईक्यान, फेकन, आइरिन, नायरले संयुक्त रूपमा समस्याको समाधानका निम्ति पहल गरिरहेका छौँ। जस अन्तर्गत सम्बन्धित कलेजका जिम्मेवार अधिकारी हाल नेपालमा पनि भएको हुँदा निसँग नियमित सम्पर्क समन्वयमा रहँदै विद्यार्थीहरूको विषयमा बुझ्ने कार्य भइरहेको र व्यवस्थापनको प्रयासहरू निरन्तर जारी छ। नेपाल सरकार शिक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालय समक्ष समन्वय एवं अन्तर्क्रिया गरेको र समस्या समाधान नभएसम्म सोको निरन्तरता हुनेछ। ग, नेपाल स्थित सम्बन्धित परामर्शदाता कम्पनीहरूसँग निरन्तर समन्वय र संयोजन गरी समस्या समाधानमा उनीहरूलाई जिम्मेवार बनाउने प्रयास जारी रहेको छ र सम्बन्धित परामर्शदाता कम्पनीहरू पनि समस्यालाई गहन रूपमा लिँदै सोको समुचित समाधान र व्यवस्थापनका लागि प्रयासरत रहेको बुझिएको छ। घ, नेपाल स्थित अस्ट्रेलियन दूतावाससँग नियमित सम्पर्क र समन्वय रही समस्या समाधानका निम्ति पहल गरिरहेको छ। ङ, अस्ट्रेलिया स्थित नेपाली दूतावास समस्यामा परेका विद्यार्थीहरू अन्तर्राष्ट्रिय विद्यार्थी सङ्गठन, गैर आवासीय नेपाली सङ्घ र अन्य नेपाली परामर्शदाता कम्पनीहरूसँग नियमित सम्पर्क र समन्वय गर्दै समस्या समाधानको पहल कदमी भइरहेको छ। च, सम्बन्धित सबै सरकारवालाहरूको संयुक्त प्रयासमा समस्याको समुचित समाधानमुक्त कलेजको दर्ता खारेजी विरुद्ध अपिलको निष्कर्ष पश्चात तत्कालै हुने विषयमा हामी विश्वस्त रहेका छौँ। नेपाल सरकारको तर्फबाट गरिनुपर्ने कूटनीतिक पहलको सन्दर्भमा नेपाली विद्यार्थीहरू र अस्ट्रेलिया सरकारको प्रवासज्ञ
प्रवेशाज्ञा पश्चात नै त्यहाँ गएको हुँदा उनीहरूको विषयमा गम्भीर हुन नेपाल सरकारको तर्फबाट अस्ट्रेलिया सरकार समक्ष अनुरोध गर्नु जरुरी छ। यहाँ विचारणीय के छ भने विद्यार्थीले भर्ना लिएको कलेज अस्ट्रेलियन सरकारको निकायद्वारा स्वीकृति प्राप्त भएर नै अस्ट्रेलियन हाई कमिसनले प्रवेशाज्ञा भिजा प्रदान गरेको थियो। 2 जुलाई 1, 2018 भन्दा पछि मात्र diploma of nursing accredited course अध्ययन गर्न आइल्समा प्रत्येक ब्यान्ड 7 अङ्क ल्याउनु पर्ने प्रावधान आएकोले उक्त मितिभन्दा अघि एआइबिटीमा नर्सिङ विषयमा डिप्लोमा र एडभान्स डिप्लोमा अध्ययन गर्न गएका विद्यार्थीहरूको हकमा भने विशेष व्यवस्था गरी एनमेक एक्रिडेटेड कलेजहरूमा विद्यार्थीको एआइबिटीमा पढेको जति विषयको क्रेडिट ट्रान्सफर आरपिएल सहित स्थानान्तरण गराइदिन अनुरोध गर्नुपर्ने आवश्यकता रहेको छ। भविष्यका लागि अपनाइनुपर्ने सावधानीका सन्दर्भमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हाल वैदेशिक अध्ययनमा जाने नेपाली विद्यार्थीहरूले छनौट गरेका गन्तव्य मुलुकहरूका सरकारसँग समन्वय गरी त्यहाँ स्थित स्वीकृति प्राप्त कलेज, विश्वविद्यालय र शैक्षिक संस्थाहरूलाई सूचीकृत गरी सूचीकृत भएका संस्थाहरूको मात्र भर्ना प्रक्रियामा सरिक हुन पाउने व्यवस्था गर्नु अति आवश्यक भएको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट सेवा सञ्चालन स्वीकृति नलिई अवैधानिक रूपमा परामर्श सेवा, भाषा शिक्षण लगायतका औपचारिक अनौपचारिक अस्वस्थ व्यवसाय गरिरहेका व्यक्ति, संस्था तथा कम्पनीहरूलाई तत्काल कारवाही गर्न बन्द गर्न कार्य गर्नुपर्नेछ। सेवा सञ्चालन स्वीकृति नवीकरणको प्रक्रिया नियमित र छिटो छरितो बनाउनु जरुरी छ। 4. सेवा सञ्चालन स्वीकृति प्राप्त परामर्शदाताहरूले प्रवाह गरिरहेको सेवाको प्रभावकारी अनुगमन, पुरस्कार, प्रोत्साहन तथा दण्ड सजायको व्यवस्था हुनु अति आवश्यक भएको छ। नेपाल स्थित शैक्षिक परामर्शदाता कम्पनीहरूले आफूले प्रवाह गर्ने सेवा प्रवर्धन गर्ने वैदेशिक शैक्षिक संस्था, विदेशी शैक्षिक संस्था, त्यसले सञ्चालन गर्ने कार्यक्रमको वैधानिकता, लाग्ने शुल्क लगायत आवश्यक सबै विषयमा आफू अत्यन्तै स्पष्ट भएर सोही बमोजिम विद्यार्थी अभिभावकका बीचमा सम्झौता गरेर मात्र परामर्श सेवा प्रदान गर्नुपर्दछ। 6. नेपाल स्थित शैक्षिक परामर्शदात्रीहरू नेपाल सरकारका लागि उनीहरूले प्रवर्धन गर्ने विदेशी शैक्षिक संस्थाको सन्दर्भमा सबैभन्दा विश्वसनीय सूचना प्रवाह हुनुपर्नेमा त्यो हैसियत कायम हुन सकेको छैन। आफूले प्रवर्धन गर्ने वैदेशिक शैक्षिक संस्थाको आधिकारिकता विषयमा समस्या उत्पन्न भएपछि मात्र थाहा पाउने विषय दुःखद हो। तसर्थ यो विषयमा नेपाल स्थित सबै शैक्षिक परामर्शदाताहरू गम्भीर एवं सचेत रहँदै सो बमोजिमको योग्यता हासिल गर्नु अनिवार्य छ। हामी आफ्ना सबै सदस्य कम्पनीहरूलाई उल्लेखित योग्यता हासिल गर्न सक्षम बनाउने प्रयास गर्नेछौँ। अन्तमा मिडिया जगत समाजको चौथो अङ्ग हो र मिडियाका माध्यमबाट नै समाजले सही सूचना प्राप्त गर्दै अवधारणा निर्माण गर्न सक्ने कुरामा दुई मत हुन सक्दैन। मिडिया जगतले घटनाको वास्तविकता पत्ता लगाउन, दोषी पत्ता लगाउन तथा पीडितलाई न्याय दिलाउन समेत अहम भूमिका निर्वाह गर्दछ। हालको घटनाका सन्दर्भमा पनि मिडिया जगतको जागरुक सूचना सम्प्रेषणका लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यसका साथै सत्य, तथ्य, प्रमाणिक एवं यथार्थपरक सूचना सम्प्रेषणको सहायताबाट नै कुनै पनि समस्याको सही र समुचित समाधानका उपायहरू पहिचान हुन सक्ने कुरामा हामी विश्वस्त छौँ। हाल अस्ट्रेलिया स्थित एआइबिटी कलेजमा उत्पन्न समस्याका विषयमा कतिपय आधारहीन र लाञ्छनायुक्त विषयवस्तुहरू पनि केही सञ्चार माध्यमहरूमा प्रकाशित भइरहेको विषय हाम्रो गम्भीर चासोको विषय बनेको छ। सम्बन्धित देशको नियम कानुन, त्यहाँ अध्ययनरत विदेशी विद्यार्थीहरूका लागि भएको वैधानिक व्यवस्था तथा पाउन सक्ने सुविधा तथा सुरक्षणका विषयमा यथेष्ट जानकारी बिना प्रसारण र प्रकाशन गरिने समाचारले समाजमा अन्यलता तथा अनावश्यक आक्रोश मात्र उत्पन्न गराउने सम्भावना हुन्छ। हाल उत्पन्न समस्याका विषयमा पनि सरकारवाला सम्बन्धित परामर्शदाता कलेज, अस्ट्रेलियन सरकार, नेपाल सरकार लगायत सबैले आफ्नो जिम्मेवारी बोधका साथ समस्या समाधानमा तदारुकता देखाइरहेको अवस्थामा अपमान एवं आपत्तिजनक शब्दावली प्रयोग गरी व्यक्तिगत एवं व्यावसायिक छवि धुमिल गराउने प्रकृतिका विषयवस्तुहरू प्रकाशित एवं प्रसारित गर्नु हुनु दुःखद पक्ष हो भन्ने हाम्रो बुझाइ छ। तसर्थ वास्तविक यथार्थपरक तथा प्रमाणिक विषयवस्तुहरू मात्र नेपाली सञ्चार माध्यमहरूमा प्रकाशित एवं प्रसारित हुनेछन् भन्ने विश्वास हामी यस क्षेत्रमा क्रियाशील सबै संस्थाहरू संयुक्त रूपमा व्यक्त गर्दछौँ। साथै सोही बमोजिम गरिदिनु हुन सबै पत्रकार महानुभावहरूलाई पनि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। विष्णुहरि पाण्डे अध्यक्ष ईक्यान, युवराज कटुवाल अध्यक्ष फेकन, कुमार कार्की अध्यक्ष आइरिन, मनोज पराजुली कोषाध्यक्ष नायर। धन्यवाद।
धन्यवाद विष्णुहरि पाण्डेज्यू। भर्खरै एउटा दुःखद ब्रेकिङ न्युज आइरहेको छ। हामी नेपालका पर्यटन मन्त्री रविन्द्र अधिकारी चढेको हेलिकप्टर दुर्घटना भएको भन्ने कुरा आएको छ र यो ब्रेकिङ न्युज गलत होस् र उहाँहरू सकुशल उहाँहरूको कामना पनि हामी सम्पूर्णले गरौँ। र म फेरि सन्दर्भ यतैतिर जोडेँ, प्रेस मिट को वाचन गर्ने क्रममा अध्यक्षज्यूले खास गरी इक्यानका अध्यक्षले भने जस्तै सम्पूर्ण वस्तुस्थितिहरू यसरी नै रहेको कुरा म मिडियाका सम्पूर्ण साथीहरूलाई अवगत गराउन चाहन्छु।
म यहीँबाटै एन्सर दिएँ। सबभन्दा पहिला अहिले मलाई पाँचवटाको ब्रेक गरौँ, जसको कारणले हामी बढीभन्दा बढी प्रश्न हुन सक्छौँ। यसले पक्कै पनि यो पत्रकार सम्मेलनले भएका कुराहरूलाई एउटा डेलिभरी गर्ने राम्रो विधि विशेषण नै हो। सबभन्दा पहिला 7.0 चाहिँ आइएल्ट्स नआएका विद्यार्थीहरू अथवा जुलाई 18, 2018 जुलाईबाट जुन नियममा परिवर्तन आइसकेपछि हरेक विद्यार्थीहरू नर्सिङमा पढ्न जानका निम्ति 7.0 इच ब्यान्ड आइएल्ट्स लिएर आउनेहरू मात्रै त्यो नर्सिङमा उनीहरूले अध्ययन गर्न सक्छन्। यदि त्यो लिएर आउन सकेनन् भने अब नर्सिङमा तिनीहरू पढ्न जान अथवा तिनीहरूले एप्लाई गर्न सक्दैनन्। त्यो जुलाई 2018 भन्दा अगाडि 7.0 इच ब्यान्ड लिएर आउनुपर्ने कुनै प्रावधान थिएन, जसका कारणले विद्यार्थीको आफ्नो एकाडेमिक एउटा एक्सिलेन्स, विद्यार्थीहरूको फाइनेन्सियल स्ट्याटस, विद्यार्थीहरूले जुन आइएल्ट्स पढ्दाखेरि जुन प्रोफिसियन्सी सर्टिफिकेट लेभलका टेस्टहरू गर्दाखेरि कसैको 6 आयो होला, कसैको 5.5 होला, कसैको 6.5 आयो होला, 7.0 नआएर त्यति कम आउनेहरूले पनि एउटा त्यहाँ जाने डिप्लोमा लेभल पढ्ने र डिप्लोमा लेभल सम्पन्न गरिसकेपछि युनिभर्सिटीमा 3 वर्षको ब्याचलर अफ नर्सिङ गर्ने बेलामा क्रेडिटको एक्जेम्सन पाउने र एक्जेम्सन पाइसकेपछि 3 वर्षको कोर्सलाई 2 वर्षमा कम्प्लिट गर्नको निम्ति अपनाएका सुझाएका चिजहरू हुन्। त्यसो हुँदाखेरि यहाँले यसरी नै बुझिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। The first thing. Second कुरा, कमिसन आउने लोभमा युके आयरल्यान्ड हामीले नेपाल शैक्षिक परामर्श सङ्घ लगायतको यहाँ अहिले हामी भएका उपस्थित भएका एसोसिएसनका साथीहरूले 2008देखि नै नेपालमा इन्डोर्स कलेजको अवधारणा अब आउनुपर्छ। कुनै पनि विद्यालय विश्वविद्यालयबाट नेपालमा आएर मार्केटिङ गर्ने अथवा यहाँका एजेन्सीहरूसित लाइजन गर्ने अथवा यहाँबाट विद्यार्थीहरू लैजाने कुरामा शिक्षा मन्त्रालयमा दर्ता हुनुपर्छ। त्यसको फी के छ, त्यसको एक्रिडिटेसन के छ र त्यसले त्यो पढेर आइसकेपछि नेपालमा त्यसका अवसरहरू के छन् भन्ने हिसाबले जुन इन्डोर्स कलेजको अवधारणा हामीले 2008देखि लाग्यौँ, हामीले निर्देशिकाले गाइडेड छ, ऐन आइसकेको छैन। मलाई लाग्छ हामीले अपेक्षा गरेका छौँ 2075 सालमा अब जारी हुन लागेको निर्देशिकाले यो कुरालाई निर्दिष्ट गर्छ, जसको कारणले हिजो 2009 र 10 मा भएका घटना अब 2019 मा हुँदैनन् भन्ने कुराको एउटा आश्वस्त हुने ठाउँ हुन्छ। त्यसो हुँदाखेरि यी कुराहरूमा पनि गम्भीरतापूर्वक मन्त्रालयलाई घचघचाउने र अब डिसिजन मेकिङको ठाउँमा हामी पुगेको कुरा पनि म यहाँको बिचमा राख्न चाहन्छु। रिपोर्टर्स क्लबका साथीले राख्नुभएको करिबन 1,12,000 को नो अब्जेक्सनको डेटा आजको दिनमा अघिल्लो वर्षको डेटा भनेको 62,800 मात्र डेटा हो। 62,800 नो अब्जेक्सन प्राप्त गरेका विद्यार्थीहरू सबै विदेशमा अध्ययन गर्न गएका, पाएका भिसा पाएका हुन्छन् भन्ने हुँदैन, तर ठुलो सङ्ख्यामा विद्यार्थीहरू भारत पढ्न जाने विद्यार्थीहरू चाहिँ नो अब्जेक्सन लेटर नलिकन पनि जाने गर्छन्। त्यसो हुँदाखेरि 64,000 चाहिँ होइन चाहिँ अस्ट्रेलिया पढ्न गएको। त्यसो हुँदाखेरि रिपोर्टर्स क्लबका साथी मित्रज्यूले पनि त्यसरी बुझिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। भुवन केसी सरले युवा हुङ्कारबाट राख्नुभएको प्रश्न छ, आजको स्ट्याटस अफ the college, आज कलेजको स्ट्याटस चाहिँ आज पनि कलेज चलिरहेको छ, हिजो पनि कलेज चलिरहेको छ। यहाँ हामी बसेका एसोसिएसनका मित्रहरू कलेजको डाइरेक्टरसित निरन्तर सम्पर्कमा छौँ, विद्यार्थीहरूसित निरन्तर सम्पर्कमा छौँ। त्यस कारणले पनि जुन मार्च 26 सम्मको जुन डेडलाइन छ, उसले अपिल गरेको डेडलाइन छ, त्यो डेडलाइनसम्म रेगुलर विद्यार्थीहरू कन्टिन्युली कलेज जानुपर्ने जरुरी छ। कुनै कथम कदाचित विद्यार्थीहरू कलेज त बन्द भयो, सस्पेन्सन भयो, रजिस्ट्रेसन क्यान्सल भयो, अथवा नेपालमा जुन खालको आएको म्यासेज छ कलेज दर्ता नभएका कलेजमा अब हामी गएर पढेर के हुन्छ भन्ने हिसाबले विद्यार्थीहरू बहकिएर जानु हुँदैन। विद्यार्थीहरू निरन्तर रूपमा कलेज जोइन गर्नुपर्नेछ, उनीहरूको एटेन्डेन्स कम्पलसरी गर्नुपर्नेछ, जसको कारणले भोलि बिहान विद्यार्थीहरूले उसले आफ्नो पर्ने कम्प्लायन्स मिट नगरेको कारणले उसको सिओई अथवा अरू हिसाबले त्यसको क्यान्सलेसन हुने ठाउँमा नजाओस्। त्यस हुँदाखेरि विद्यार्थीहरूले चाहिँ कन्टिन्युस त्यहाँ पढ्नुपर्ने जरुरी छ। अर्को कुरा चाहिँ विद्यार्थीहरू अलपत्र जुन तरिकाले भन्यौँ, अघि हामीले 4-5वटा 6वटा चाहिँ विकल्पहरू सुझाएका छौँ। ती विकल्पहरू मा शिक्षा मन्त्रालयमा सहसचिवजीको नेतृत्वमा 4 सदस्यीय कमिटी बनेको छ। त्यो 4 सदस्यीय कमिटीमा अहिले हामी यहाँ रहेका एसोसिएसनहरूको बारम्बार डायलग इन्ट्रेक्सनहरू चलेको छ। इन्ट्रेक्सन मात्र होइन, अब हामी लगभग लगभग कन्क्लुजनमा पनि पुग्दैछौँ। शिक्षा मन्त्रालयले क्यानबेरा स्थित नेपाली राजदूत
हामी स्वयं परामर्शदात्रीहरू पनि शिक्षा मन्त्रालय र अबको प्रोसेसहरू के हुनसक्छ, त्यहाँको गभर्मेन्टको नीति के छ, यसरी कलेजहरू सस्पेन्सन हुँदा के हुन्छ। पोहोर साल एउटा कलेजमा रहेका 13,000 विद्यार्थीहरू पढ्थे, त्यहाँ 13,000 विद्यार्थी पढ्दा कलेज बन्द हुँदाखेरिको त्यसको परिस्थिति के थियो, अथवा आजभन्दा 20-25 दिन अगाडि पनि अर्को कलेज बन्द भयो तर ती कुरा किन बाहिर आएन र त्यहाँको प्रोसेस के हो भनेर हामीले सबै कुरा बुझाउने मात्रै होइन, शैक्षिक परामर्श सङ्घ यस्ता खालका एसोसिएसनहरूको तर्फबाट एउटा रिटर्न डकुमेन्ट्स हामीले बुझाएका छौँ, त्यहाँको कानुनलाई आधार बनाएका छौँ, त्यहाँको गभर्मेन्ट पोलिसीलाई आधार बनाएका छौँ। अब G2G रूपमा स्पेसली 2018 जुलाईभन्दा अगाडि गएका विद्यार्थीहरूको नर्सिङ पढ्ने इच्छामा चाहिँ त्यसमा चाहिँ पनि ठेस नलागोस् भनेर यिनी यिनी प्रक्रिया हुन सक्छन् र स्पेसल केसमा यो हुन्छ भन्ने हिसाबले रिटर्न डकुमेन्ट्स नै हामीले शिक्षा मन्त्रालयमा बुझाएका छौँ। अब न्युज 24 का मित्र मातृकाजीले राखेको प्रश्न, धम्की दिने विद्यार्थीहरू अहिले अल्पत्र परिरहेका छन् तर त्यसलाई पनि धम्की दिने भन्ने कुराहरू छ। यो विषय मिडियामा ज्यादै नै चर्चाको रूपमा आयो। विद्यार्थी आफै समस्यामा परेको छ, जुन उसको अभिलाषा छ, उसको प्यारेन्ट्सको अभिभावकको ठुलो लगानी छ र त्यसमा पनि कन्सल्टेन्सी व्यवसायले धम्की दिने आएको कुरा मिडियामा आइसकेपछि हामीले यसमा एकदमै नजिकबाट यसको एनालाइसिस गऱ्यौँ र मैले त कतिसम्म आज यहाँ भन्न सक्छु भने विद्यार्थीको अभिभावक मार्फतबाट धम्की दिएको भन्ने कुरालाई विद्यार्थीको अभिभावकको फोनको रेकर्ड नै मैले सुनेको छु। आवश्यक पऱ्यो भने इन्डिभिजुअल रूपमा त्यो पनि कुरा हामीले उपलब्ध गराउँला। मैले विद्यार्थीको अभिभावक बुवा जो कानुन व्यवसायी पनि हुनुहुन्छ, विद्यार्थीको हजुरबुवा, विद्यार्थीको रिलेसन्स र अस्ट्रेलियामा पनि विद्यार्थी आफैले जुन कन्सल्टेन्सी मार्फतबाट धम्की दिएको भन्ने छ त्यहाँ गएर उसले आफ्ना विचार राखेकी छिन्। त्यसो हुँदाखेरि अहिले समस्यामा परेको त्यो विद्यार्थीको यो र त्यो भन्ने कुरामा म जाँदिनँ, तर मलाई लाग्छ मैले विश्वास लिएको छु, मैले हेरेको छु, मैले सुनेको छु, मेरो कानले सुनिसकेपछि विद्यार्थीको आवाज आइसकेपछि र विद्यार्थीको अभिभावकले पनि अहिले कहाँ के गर्नुहुन्छ भन्ने कुरा थाहा पाइसकेपछि आज बिहान मात्रै त्यो रेकर्डहरू सबै मैले सुने र हेरेँ। त्यस कारणले पनि विद्यार्थीहरू कसैलाई धम्की दिएको अवस्था चाहिँ नरहेको कुरा र यो प्रसङ्गलाई, यो सिरियस, यो सेन्सिटिभ इस्युलाई चाहिँ त्यसरी अपव्याख्या अब नगरिदिनु हुन म विनम्रतापूर्वक आग्रह गर्दछु। कहिलेकाहीँ त्यो देशका नियम कानुनका आधारमा कुनै चिजलाई अगाडि लिएर आउँदाखेरि कुनै चिज प्राप्त गर्न सकिन्छ भन्ने कुरा हुनसक्छ, तर चाहिँ हामीले गरेका कुराहरू र परामर्शदात्रीले गरेको कुराहरूमा यसमा कुनै पनि सत्यता नभएको कुरा पनि यहाँको बिचमा म राख्न चाहन्छु। धन्यवाद।
जनताले बुझ्न चाहेको कुरो के हो भने यहाँको विचारभन्दा पनि तथ्य के हो भनेर बुझ्न चाहने हो। यो बिचमा एकजना पत्रकार मित्रले राम्रो कुरा उठाउनुभयो, हामी धार धारमा छौँ भनेर। हामी पत्रकार धारमा छौँ, पत्रकारिता धारमा छैनौँ। पत्रकारिता त्यस्तो धर्म हो जो सत्य तथ्य जनतालाई सूचित गर्नुपर्छ। मलाई लाग्छ पहिलो तेस्रो आँखा भन्दा पनि हामी जस्तो मुलुकमा पत्रकारिता पहिले आँखा जस्तो देखिन्छ, किनभने जनताले पहिला मिडियाबाटै थाहा पाउने हो। त्यो म सम्पूर्ण पत्रकार मित्र साथीहरूलाई उहाँले भने जस्तै सत्य तथ्य भनेको थोरै अध्ययन, थोरै रिसर्च गर्न पनि अनुरोध गर्दछु। त्यो कुरामा कुनै दुई मत देखिँदैन। यद्यपि यो समाधान कहिलेसम्म हुन्छ भन्ने कुरा जुन एउटा क्वेसन उठाउनु भएको छ, म यतातिर लागेँ। पहिला अहिले अस्ट्रेलियाको मूलभूत समस्या के हो त भन्ने क्वेसन हो। यहाँले उठाउनुभएका क्वेसनहरूमा हामी 2018 को जुलाई जहाँ एनमेकले त्यो नेपालको नर्सिङ काउन्सिल जस्तै बढियो अस्ट्रेलियाको, जसले अस्ट्रेलियामा नर्सिङ पढ्न जानको लागि अथवा नर्सिङ प्र्याक्टिस गर्नको लागि आइएलटिएसको रिक्वायरमेन्ट 7 भनेर तोकेको छ। यहाँलाई जानकारी रहोस्, अस्ट्रेलियामा as a nurse, registered nurse काम गर्नको लागि पनि 7 नै रिक्वायरमेन्ट छ। त्यसको पछाडि हुनसक्ला नर्सले डिरेक्ट पेसेन्ट्सहरूसँग इफेक्टिभली कम्युनिकेट गर्नुपर्ने, काउन्सिलिङ गर्नुपर्ने, त्यो बाध्यता एउटा होला। अर्को कुरो लन्डन स्टेटमेन्ट यो 2012 कोतिर जस्तो लाग्छ मलाई, धेरै मुलुकहरूले नर्सिङ पेसाको हकमा अन्तर्राष्ट्रिय नर्सहरूले ल्याङ्ग्वेज रिक्वायरमेन्ट पुरा गर्ने भनेको धेरै मुलुकले 7 बनाएको छ। अस्ट्रेलियाले 2018 को जुलाईबाट 7 बनाएको हो। त्यस पछाडि आएको समस्या भनेको के हो भन्नुहुन्छ भने जो विद्यार्थी त्योभन्दा अगाडि एउटा कलेज अथवा प्रोभाइडरले तोकेको रिक्वायरमेन्ट पुरा गरेर गएका थिए, त्यो अहिलेको हकमा 2018 जुलाईको हकमा, त्योभन्दा पछाडिको हकमा भनेको अनिवार्य रूपमा 7 पुर्याउनु पर्छ भनेर एक्रिडेटेड नर्सिङ प्रोग्राम दुई प्रकारको हुन्छ, accredited, non accredited. Accredited nursing program त्यो ब्याचलर्स, मास्टर्स अथवा डिप्लोमा प्रोग्राम, भोकेसनल प्रोग्राम सबै पर्छ। त्यसको हकमा भने 7 हो। र यो अहिले तत्काल एआइबिटीको हकमा चाहिँ आस्क्वाले जो रेगुलेटरी बडी हो त्यो त्यसको चाहिँ अहिले एआइबिटीको चाहिँ लाइसेन्स सस्पेन्ड भएको कारणले गर्दा मलाई लाग्छ अब यसको 28 दिनभित्र यसले एएटी रिभ्यूमा के आउँछ, यदि मलाई लाग्छ पोजिटिभ आएको खण्डमा नर्सिङ बाहेकको हकमा स्वतः समाधान हुने र नर्सिङको हकमा भने चाहिँ एक्रिडिटेसनको कुरा, एक्चुअली विद्यार्थीले मागेको कुरा भनेको उहाँहरूले जति 2 वर्ष पढ्नु भएको छ त्यसको क्रेडिट एसेसमेन्टको कुरा हो। त्यो मानेमा भने अस्ट्रेलियन सरकारले नीतिगत रूपमा एउटा रेगुलेसन जारी गरिसकेको अवस्थामा नेपाल सरकारले G2G को अर्थ नेपाल सरकारले त्यहाँको सरकारलाई रिक्वेस्ट गर्दा विशेष व्यवस्थापन गरेर क्रेडिट एसेसमेन्ट गर्न सक्ने अवस्था रहन्छ। त्यो मानेमा यदि विद्यार्थीले अहिले उहाँहरूले उठाएको आवाज जस्तै हामीले पनि आफ्नो खालको प्रेसर र नेपाल गभर्मेन्टले प्रयास गर्दा यो सम्भव छ भन्ने कुरा पनि म साथीभाइलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी यो समाधान कहिलेसम्म भन्ने कुरामा मलाई लाग्छ मैले उत्तर दिइसकेको छु, यसको केही समय लाग्छ भन्ने कुरा देखियो। त्यसै गरी एआइबिटीको जुन छ रजिस्ट्रेसनको हकमा यो रजिस्टर हो कि होइन, केही पत्रकार मित्र साथीहरूले नेपालमा हामीले के रजिस्टर नभएकै कलेजमा पठाएको छौँ त भन्ने कुराहरू आएको छ। हामीले यहाँबाट विद्यार्थी रिक्रुट गर्दा भोकेसनल अथवा हायर एजुकेसन प्रोभाइडरहरूमा जाँच गरेका छौँ। त्यो हायर एजुकेसनको हकमा टेस्का भन्ने छ, त्यसमा रजिस्टर भएको हामीले हेरेका छौँ भने एआइबिटी पनि आरटिओ प्रोभाइडर आस्कामा रजिस्टर भएको कलेज हो र नर्सिङ प्रोग्राम भनेको आफ्नो प्राविधिक विषय भएको कारणले गर्दा त्यो चाहिँ एनम्याकमा रजिस्टर हुनु जरुरत थियो। उनीहरू रजिस्ट्रेसन प्रोसेसमा भएको जानकारी व्यवसायी मित्रहरूलाई गरेका थिए। यसमा मूलभूत कुरा के छ भन्नुहुन्छ भने एनम्याकमा रजिस्ट्रेसनको प्रोसेसमा हुँदाहुँदै कलेजले अन्तर्राष्ट्रिय विद्यार्थी एक्रिडेटेड अथवा नन एक्रिडेटेड प्रोग्राममा लान सक्ने प्रावधान अस्ट्रेलियन गभर्मेन्टको छ। त्यो कारणले गर्दा यो विद्यार्थीहरू जुन छ अहिले हामीसँग एआइबिटीमा सबैले भिजा पाएरै गएका थिए र यसमा हामीले भन्नुपर्दाखेरि चाहिँ यो एउटा पोलिसीको छिद्र भन्छु मैले। पोलिसी छिद्र के हो भन्नुहुन्छ भने अस्ट्रेलियन गभर्मेन्टले त्यो छिद्र देख्दा देख्दै केही कलेज केही युनिभर्सिटीहरूले अहिले पनि विद्यार्थी लान सक्ने सम्भावना रहन सक्छ, किनभने सबै प्रोग्राम एक्रिडेटेड हुन्। तर जो विद्यार्थीले एक्रिडिटेसनको प्रोसेसमा छ भन्दा भन्दै आइएल्समा कम स्कोर भएको कारणले र एआइबिटीको ट्युसन फी एफोर्डेबल भएको कारणले उहाँहरूले बकाइदा कलेजसँग एग्रिमेन्ट गरेर एसओपी त्यही अनुसार, एसओपी भनेको स्टेटमेन्ट अफ पर्पोज, जो दुई चार पानाको विद्यार्थीले किन त्यो कलेज अप्लाई गर्ने भन्ने कुरा जस्टिफाई गरेर लेख्नुपर्ने हुन्छ। त्यसको आधारमा केस अफिसरले भिजा प्रदान गरेको हुन्छ। यसो गर्दा पहिलो दोषी मैले देखेको भनेको अस्ट्रेलियन गभर्मेन्टलाई नै देखिरहेको छु। अस्ट्रेलियन गभर्मेन्टले भिजा किन दियो त? उहाँले भिजा रोक्न सक्नु पर्थ्यो नि त भन्दा यो एउटा ठुलो छिद्र, छिद्र भनेको मेरो मतलब लुप हो देखाएको छु। यो मानेमा के हो भने यसको जवाबदेहिता यो एनम्याकको रेगुलेसन पछाडिको एउटा ट्रान्जिसनल पिरियडमा जुन आएको एउटा समस्या छ यसलाई अस्ट्रेलियन गभर्मेन्टले प्रोपरली म्यानेज गर्नुपर्छ। त्यसमा नेपाल सरकारले रिक्वेस्ट गरेको खण्डमा यो सम्भव छ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी मैले कान्तिपुरका मित्रले गरेको क्वेसन चाहिँ ठ्याक्कै टिपेको थिएँ, के मलाई रिमाइन्ड गराउन सक्नुहुन्छ?
सङ्ख्या कति छ अहिलेसम्म गएको?
सङ्ख्याको हकमा चाहिँ अहिले यकिन भइ नसकेको अवस्था छ।
कन्सल्टेन्सी कति, सङ्ख्या कति चाहियो?
कन्सल्टेन्सी कति छ भन्ने कुरा त अब पत्रकार मित्र साथीहरूले नै 148 भनेर निकाल्नु भएको थियो।
होइन, युवराज सर, उहाँले सोधेको क्वेसन चाहिँ अहिलेसम्म तपाईँहरूले त्यो डाटा त निकालिदिन सक्नु भएन, एक्ज्याक्ट कति स्टुडेन्ट गएको, अब के चाहिँ पहल गरिराख्नु भएको छ होला र भनेर शङ्का पैदा गर्नुभएको हो।
धन्यवाद कुमारजी, धन्यवाद। हामीले यसो छ, एआइबिटी कलेजमा निरन्तर हामी छलफल उहाँहरूसँग निरन्तर कन्ट्याक्टमा रहेका छौँ, उहाँहरूलाई सोधिरहेका छौँ सङ्ख्या एक्ज्याक्टली कति छ भन्ने कुरामा। यसको सङ्ख्याको कुरो समस्या कहाँनिर हो भन्नुहुन्छ भने कतिपय विद्यार्थी साथीहरू, विद्यार्थीहरू भाइ बहिनीहरू चाहिँ अर्को कलेजमा स्थानान्तरण, मेरो मतलब अर्को कलेजमा गइसकेको अवस्था, कतिपय त्यो जुन सङ्ख्या देखिन्छ, कतिपय विद्यार्थी साथीहरूले अर्को कलेजमा अप्लाईको प्रोसेसमा रहेको, कतिपयले सब्जेक्ट त्यही कलेजमा चेन्ज गरेको पनि देखिया छ। त्यो कारणले गर्दा एक्ज्याक्ट नम्बर हामीले पाउन नसकेको हो। तर यद्यपि हामी कलेजमा निरन्तर सम्पर्कमा छौँ र नम्बर लिने कोसिसमा छौँ। धन्यवाद।
टेन्टेटिभ भनिदिनु न त, एक्ज्याक्ट चाहिएन।
सुन्नु न, म तिनवटा कुरा छ क्या तपाईँहरूले यसलाई के यसलाई विश्वास गर्नु परेन, मान्नु परेन होइन, माइक भएन।
एक्ज्याक्ट डेटा दिन सक्नुहुन्न भने तपाईँहरूले कस्तो किसिमको पहल गर्नुहुन्छ?
तपाईँहरूले तिनवटा कुरा छ क्या यहाँ। अस्ट्रेलियन दूतावासमा सम्पर्क गर्दा, त्यहाँ सिसालाई सम्पर्क गर्दा त्यहाँ पनि कन्सल्टेन्सीहरूको तपाईँको प्रतिनिधि हुनुहुन्छ होइन, आधिकारिक यो संस्थाको नभए नि हामी निरन्तर सम्पर्कमा छौँ, उहाँसित छलफल गरेका छौँ। आज 200 जना भेटियो, 300 जना भेटियो भन्नुहुन्छ। अनि यहाँनिर के छ भन्दाखेरि तिनवटा बुँदा छ, कहाँ कहाँ मैले यहाँ अन्डरलाइन गरेको छु होइन। तिनवटा हामी विद्यार्थी सम्पर्कमा पनि छन् भन्नुभएको छ होइन। अनि के भन्नुभएको छ, नियमित कलेज पनि गइरहेछन् भन्नुभएको छ। हाम्रो त्यहाँको प्रतिनिधिसँग पनि सम्पर्कमा छन्, कक्षामा गएर हाजिर गरेर पनि पत्ता लगाइने कुरा छैन। सरकार गोरखापत्रमा सूचना छाप्छ कति बुझायो भनेर, तपाईँहरू एकदम गर्दैछौँ सारा भन्नुहुन्छ, अब कसरी विश्वास गर्ने?
सुदीपजी, तपाईँहरूलाई विश्वास गर्ने आधार हामी भन्छौँ। नेपालमा रहेका सम्पूर्ण सञ्चालित परामर्शदात्री संस्थाहरू यी चारवटा संस्थामा आबद्ध छैनन्, पहिलो। दोस्रो, ती जे जति सङ्गठित छन् ती परामर्शदात्रीहरूसँग डेटा माग्ने काम हामीले गरेका छौँ। तर के समग्र सबैको डेटा आउँछ त? आउँदैन भनिसकेपछि शिक्षा मन्त्रालयमा एउटा कमिटी बनेको छ, यहाँहरूलाई राम्रोसँग जानकारी छ। अहिले नेपालमा सञ्चालित सम्पूर्ण परामर्शदात्री संस्थाहरूले आफूले पठाएको विद्यार्थीको विवरण चाहिँ मन्त्रालयमा बुझाउने, हामीलाई बुझाउन तयार नहुनुहोला, यो एसोसिएसनभन्दा इतर रहनुभएका, बाहिर रहनुभएकाहरूले हामीलाई बुझाउन तयार नहुनुहोला। त्यो अर्थमा पनि डेटा यकिन गर्न आवश्यक छ भनेर हाम्रै रिकमेन्डेसनमा शिक्षा मन्त्रालयले सूचना निकालेको छ। जहाँसम्म सवाल छ विद्यार्थीसँग सम्पर्कमा आउनुभयो भएन, हामी आएका छौँ, तर मसँग दुईजना छन्, अर्कोसँग दुईजना छ, यी सबैसँग सम्पूर्ण विवरण लिनलाई हामीलाई समय लाग्छ। त्यो भएर यकिन गर्ने प्रक्रियामा रहेका छौँ भनेर पनि यहाँलाई यो विज्ञप्ति मार्फत जानकारी गराएको छौँ। र त्यो डेटा तपाईँहरूलाई दिने डेटा हामी करिब करिबमा भन्न चाहँदैनौँ। अहिले जे जति व्यथिति आएको छ यही करिब करिबका कारणले आएको छ। तपाईँहरूसँग पनि त्यो डेटा छैन, हामीसँग पनि छैन। यही करिबमा हिँड्ने कुराबाट बाहिर निक्लिनको निम्ति हामीले शिक्षा मन्त्रालय मार्फत नेपालमा यिनै एसोसिएसनमा भएका मन्त्रालयबाट स्वीकृति प्राप्त या मन्त्रालयभन्दा स्वीकृतिभन्दा बाहिर रहेका परामर्शदात्रीहरूले पनि विवरण बुझाइसकेपछि यसको यकिन हुन्छ। र यो सवाल अस्ट्रेलियाबाट कसरी लिने? एउटा अस्ट्रेलियामा डेटा प्रोटेक्सन एक्ट छ, सम्भवतः नेपालमा पनि छ। त्यो डेटाले कैयौँ बेलामा विद्यार्थीका पर्टिकुलर पर्सनल डिटेलहरू हामीले चाहँदैमा मात्र पनि दिन पाउँदैनौँ, त्यसका केही दायराहरू हुन्छन्। भनेपछि त्यो दायराभित्र रहेर हामी अहिले विवरण सङ्कलनको क्रममा छौँ। त्यो भएर मन्त्रालयले कहिले यति सङ्ख्यामा नो अब्जेक्सन दियो भन्ने डेटा निक्लिन्छ, तपाईँहरूले पनि चेक गर्न आवश्यक छ। जे जति सङ्ख्यामा नो अब्जेक्सन निक्लिन्छ नि त्यति सङ्ख्यामा विदेश विद्यार्थी जाँदैनन्। अझ अस्ट्रेलियाको विषयमा कुरा गर्नुपर्ने हो भने, अझै यही एआइबिटीको सवालमा हामीले कुरा गर्छौँ भने एउटा विद्यार्थी पढ्न जाँदै गर्दा डिप्लोमा नर्सिङ र एडभान्स डिप्लोमा दुईटा कोर्स पढ्न जान्छ भने उसले त्यहाँ दुईटा नो अब्जेक्सन भनेर काउन्ट हुन्छ। व्यक्ति जान्छ एउटा, तर नो अब्जेक्सनको डेटा जहिले नै दुईटा आउँछ। यदि हजारमा विद्यार्थी गए भनिन्छ, तर हामीबाट कहिले पनि त्यसलाई सङ्ख्याका हिसाबले व्यक्ति कति गए अनि त्यो एउटा व्यक्तिका नाममा कतिवटा नो अब्जेक्सन निक्ले त्यो हामीले हिसाब गरेका छैनौँ। कतिपय एउटै विद्यार्थीले चारवटा कलेजमा नो अब्जेक्सन लेटर लिन्छ, तर जान्छ एउटा कलेजमा। त्यो सबै सङ्ख्यालाई हामीले अहिले सधैँ काउन्ट गर्ने गरेका छौँ। त्यो अर्थमा हामीलाई तपाईँहरूलाई यकिन डेटा दिनलाई केही समय लाग्छ, तर हामीले पहल गरेका छौँ। पहल गरेका मलाई लाग्छ आधार मैले स्पष्ट रूपमा राखिसकेको छु। हामी कलेजको फियोना डिरेक्टरसँगै पनि सम्पर्कमा छौँ। यो अर्थमा डिरेक्टरले दिने इन्फर्मेसनलाई बाहिर रिभिल गर्ने व्यक्ति या प्रत्यक्ष भएन माथि सम्पर्क गर्दाखेरि हुने विषय। फेरि यहाँ एआइबिटी मात्र छैन, नेपाल अस्ट्रेलियामा एआइबिटी र एआइबिटी इन्टरनेसनल भन्ने दुईटा इन्स्टिट्युसन छ। विशेष त समस्या नर्सिङ विषयबाट निक्लियो। हामीले शिक्षा मन्त्रालयको नो अब्जेक्सनको डेटा भेरिफाई गर्दै गर्दा नेपालबाट नर्सिङ नै विषय पढ्नलाई जाने विद्यार्थीको सङ्ख्या कम छ, तर अस्ट्रेलिया गइसकेपछि कति विद्यार्थीले स्थानान्तरण गरे भन्ने डेटा पनि अहिले हामीसँग एक्ज्याक्टली हुने परिस्थिति छैन। यो अर्थमा पनि अस्ट्रेलिया गइसकेपछि आफू खुसी परिवर्तन गर्ने विद्यार्थीहरूको अब हामीले कुन तहबाट जिम्मेवारी लिने? नैतिक रूपमा जिम्मेवारी हामी शैक्षिक परामर्शदात्रीहरूले पनि लिनुपर्ने होला। तपाईँहरूले प्रश्न उठाइराख्नु भएको विषयवस्तु पनि त्यही हो। हामी जिम्मेवार छौँ, नैतिक रूपमा जिम्मेवार छौँ। त्यो अर्थमा हाम्रो जिम्मेवारीको हद कतिसम्म हुने अनि आफैले उहाँ गएर परिवर्तन गर्ने विद्यार्थीहरूको हकमा पनि सोलुसन दिने कुरामा त हामी संस्थागत रूपमा, व्यक्तिगत रूपमा गर्ने पहल गरि नै रहेका छौँ। तर जुन सङ्ख्या छ त्यो वास्तवमा यकिन गर्न गाह्रो छ। त्यो भएर हामी अहिले शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लिएर गएका विद्यार्थीहरूको सङ्ख्या, अस्ट्रेलिया गइसकेपछि कोर्स परिवर्तन गर्ने विद्यार्थीहरूको सङ्ख्या, अनि गएर कोर्स नै कम्प्लिट गरेर ग्रेजुएट भइसकेका विद्यार्थी, यो बिचमै पनि अन्य कुनै विभिन्न कारणले गर्दा त्यो कलेज छोडेर अन्त गइसकेका विद्यार्थी, यी सबैको डेटा यकिन गर्ने सवालमा कलेजसँग अनगिन्ती डेटा हुन्छ। एउटा प्रिजम भन्ने सिस्टमबाटै कयौँ डेटा निक्लिन्छ, तर ती डेटालाई पनि त्यसलाई थप भनेर उनीहरूले पनि सुदृढ गर्नु जरुरी छ। हामीलाई एकचोटि दिएको डेटामा भोलि उनीहरूले फेरि होइन फरक परेछ, आज मन्त्रालयमा एउटा लगेर विवरण बुझाउने, भोलि होइन होइन यो छुटेछ या यो चाहिँ बढी गएछ, यस्ता भन्ने परिस्थितिहरू हुँदैनन्। हामी यो कुराका निम्ति कलेजसँग पनि हामीलाई डाइरेक्टली रिभिल गर्न मिल्दैन भने स्टुडेन्टहरूसँग कन्सेन्ट लिने काम गरेर मात्र हामीलाई डेटा पठाइदिनुहोस्। त्यसको लागि तपाईँहरूले एउटा डिस्क्लेमर एउटा रेडी बनाउनुहोस्, एउटा फर्म बनाउनुहोस्, ताकि हामीलाई यकिन सङ्ख्या निर्धारण गर्न सजिलो होस् भनेर हामीले पहल गरेका छौँ। र राज्य स्तरबाट पनि यो डेटाको वास्तवमै भनेर छिनोफानो हुनु जरुरी छ। के साँच्चै नै यो भनेकै भयावह स्थिति हो त, भनेकै सङ्ख्यामा विद्यार्थीहरू प्रब्लममा भएका हो त, यो पनि निर्धारण गर्नु जरुरी छ। हामीले बाहिर पत्र पत्रिकामा त विष्णुजीले नै हजारौँ विद्यार्थी पठायो भनेर पनि न्युज निक्ल्यो। जुन कलेजमा 1200 विद्यार्थी पढिरहेका छन् नेपाली भन्ने कुरो छ, एउटा विष्णुजीको कम्पनीले मात्र 1000 भन्यो। अब हामी कुन चाहिँलाई फलो गर्ने हो? त्यही भएर तपाईँहरूका आउने हरेक इन्फर्मेसन अथेन्टिक हुनु जरुरी छ। यो अर्थमा पनि तपाईँहरूमा हिजो हामीले प्रेस रिलिज मात्र गऱ्यौँ भने आज तपाईँहरूलाई प्रेस फेस नै गर्दैछौँ, ताकि तपाईँहरूका कुनै अनुत्तरित प्रश्न छन् भने हामी उत्तर दिन चाहन्छौँ, तपाईँहरूलाई क्लियर गर्न चाहन्छौँ, ताकि आम विद्यार्थी, आम अभिभावक अनि अन्य स्टेक होल्डरले पनि अहिले जुन जे जति जानकारी पाइराख्नु भएको छ त्यो चाहिँ पर्याप्त छैन भन्ने अर्थमा पनि क्लियर गर्न चाहन्छौँ।
क्रेडिट ट्रान्सफर अथवा RTP, recognitions of prior learning भन्ने कुरा चाहिँ हरेक युनिभर्सिटिजहरूले आफ्नो कोर्स डिजाइन गरेको हुन्छ करिकुलममा। ओभरअल ब्याचलर अफ नर्सिङमा पनि तपाईँले हेर्नु भने 43वटा युनिभर्सिटीमा 43वटा युनिभर्सिटीको चाहिँ सेम एक्ज्याक्ट करिकुलम हुँदैन, उनीहरूले आफ्नो हिसाबले बनाएको हुन्छ, त्यो कुरालाई अप्रुभल लिएको हुन्छ। तपाईँलाई एउटा जानकारी दिउँ, नेपालबाट पिसिएल गरेको स्टुडेन्ट्सले कुनै युनिभर्सिटीले पिसिएल गरेको, नेपालमा पिसिएल गरेर रजिस्टर्ड नर्स भएको स्टुडेन्टले ब्याचलर्समा 2 वर्षको क्रेडिट एक्जाम्सन पाएर 1 वर्ष मात्रै पढेर पनि ब्याचलर अफ नर्सिङ पाउँछ। त्यो युनिभर्सिटी इन्डिभिजुअल युनिभर्सिटीको राइट हो, उनीहरूको एकाडेमिक टिमले एसेसमेन्ट गरेर कति दिने भन्ने कुरा चाहिँ युनिभर्सिटीको फ्याकल्टीले एसेस गरेर चाहिँ डिसाइड गर्छ। सो यो केसेसमा अहिले डिप्लोमा अफ नर्सिङमा जुन स्टुडेन्ट्स एनम्याक एक्रिडिटेड नभए पनि डिप्लोमाको एक्रिडिटेसन भएन, तर उसको कोर्स त भ्यालिड छ नि, उसले पढेको जुन सर्टिफिकेट पाउँछ आरटिओमा रजिस्टर भएर एस्काले दिएको सर्टिफिकेटको आधारमा चाहिँ कतिपय युनिभर्सिटीले एसेसमेन्ट गर्न सक्छौँ। यसको लागि हामीले एआइबिटीलाई पनि करेस्पोन्ड गरेका थियौँ र त्यो एआइबिटीले अहिले पनि हिजो नै रिप्लाई गरेको छ हामीलाई चाहिँ, हामी कुनै पनि विद्यार्थीले क्रेडिट ट्रान्सफर गर्न चाहन्छौँ भने हाम्रो करिकुलम, हाम्रो कोर्स प्रोभिजन, ट्रान्सक्रिप्ट के के चाहिन्छ त्यसमा हामी हेल्प गर्न तयार छौँ भनेर भनेको छ। एउटा हो, सजिलो त छैन, तर युनिभर्सिटीले क्रेडिटमा चाहिँ आफूले डिसाइड गर्ने हो र हामीले त्यही कुरा चाहिँ गभर्मेन्टलाई पनि भनेको छ। यसको सोल्युसन भनेकै नै अब त्यहाँ पढेर एनम्याक अप्रुभल नभइसकेपछि उनीहरूले पढेको डिग्रीलाई यदि युनिभर्सिटीले रेकगनाइज गरिदिएको खण्डमा यो प्रब्लम स्वतः सल्भ हुने भएको हुनाले हाम्रो रिक्वेस्ट नै क्रेडिट एसेसमेन्ट नै हो। र जहाँसम्म यो क्रेडिट एसेसमेन्ट इन्डिभिजुअल युनिभर्सिटीले गर्ने भएको हुनाले र त्यो चाहिँ अस्ट्रेलियन क्वालिफिकेसन फ्रेमवर्क अन्तर्गत छ। उनीहरूले पढेको कुरा चाहिँ अस्ट्रेलियन क्वालिफिकेसनमा डाउट भएन, तर एक्रिडिटेसन प्रब्लम भएको हुनाले पढेको कुराले चाहिँ ब्याचलर्समा उनीहरूले यदि क्रेडिट ट्रान्सफर दियो भने ब्याचलर्स कम्प्लिट गरिसकेपछि उनीहरू रजिस्टर्ड नर्स हुन सक्छन्।
एएचएमआई, इटिइए लगायत कलेजहरूको क्वेसन पनि एकजना पत्रकार मित्र साथीले उठाउनु भएको छ, माफी माग्ने किन सक्नुहुन्न भनेर पनि भन्नुभयो उहाँले। यो गम्भीर क्वेसन हो। मैले यहाँलाई अघि नै भनिसकेको छु, 2018 को जुलाई पछाडि आइएलटिएसमा 7 भएको हो र त्योभन्दा अगाडि यो रिक्वायरमेन्ट थिएन र यी कलेजहरूमा गएको विद्यार्थी भनेको पुरानो रेगुलेसन अन्तर्गत गएको र 2018 को जुलाई पछाडि जुन रेगुलेसन एनम्याकले इम्पोज गरेको छ आइएलटिएसमा 7 अनिवार्य ल्याउनु पर्ने भन्दा अन्य कलेजहरूको विद्यार्थी पनि एउटै समस्यामा पर्न सक्छन्। तर यद्यपि आइएलटिएसमा 7 ल्याउने विद्यार्थीहरूले अङ्ग्रेजी क्वालिफिकेसन दर्शाउन सक्ने विद्यार्थीहरूको हकमा पनि still they can get enroll in the accredited programs of different providers, either bachelor's or diploma of nursing program. अब अर्को कुरो यो, हामीले यो बिचको जुन एउटा पोलिसीको transition phase, policy wise transitional phase भनेर मैले यहाँलाई भने, अहिले हामीले काम गरिरहेछौँ, हाम्रा विद्यार्थीहरूलाई स्थानान्तरण कसरी गर्न सकिन्छ अनि एक्रिडिटेड प्रोग्राम कसरी लान सकिन्छ भन्ने कुरामा हामी आफै व्यक्तिगत रूपमा, सामूहिक रूपमा, साङ्गठनिक रूपमा, सरकारी लेभलमा पनि हामीले धकधकाइरहेका छौँ भने माफी माग्दैमा समस्या समाधान हुने भए हामी माफी मागेर अगाडि बढ्थ्यौँ।
You're watching Nepali Public TV.